जागिरमा रहँदा पनि मैले धेरै पब्लिक सर्भिस डेलिभरी गर्ने ठाउँहरूमा काम गरेँ। जिल्ला प्रशासन कार्यालय, स्थानीय तहहरूमा, धेरै स्थानीय तहहरूमा मैले काम गरेँ र विशुद्ध जनताको प्रत्यक्ष दैनिक समस्याका कुराहरूलाई इन्डोर्स गर्ने, त्यसलाई फेसिलिटेट गर्ने ठाउँहरूमा काम गर्ने एउटा। अर्को चाहिँ स्थानीय तहहरूमा काम गर्दाखेरि डेभलपमेन्ट र सोसल डेभलपमेन्टका इन्फ्रास्ट्रक्चर र सोसल डेभलपमेन्टका क्षेत्रमा धेरै काम गरे हुनाले मलाई त्यो अनुभव छ र मैले आफूले जहाँ जहाँ गएँ त्यहाँ पुष्टि पनि गरेको छु, मेरो आफ्नो प्रेजेन्सलाई पुष्टि गरेको छु। र अहिले स्थानीय तहको चुनाव हुँदै गर्दा त्यो ठाउँमा एउटा म्यानेजर र एउटा लिडरमा हुनुपर्ने जुन एउटा क्वालिटी हुनुपर्छ स्थानीय तहलाई लिड गर्ने र जनतालाई चाहिँ वास्तवमा हाम्रो स्थानीय सरकार हो, नजिकको सरकार हो भन्ने एहसास गराउन लाई चाहिँ जुन लेभलको सर्भिस, जुन लेभलको ज्ञान, क्षमता, विवेक चाहिने हो, त्यसको लागि म आफू योग्य छु भनेर मैले आफूलाई अहिले स्थानीय तहको राजनीतिमा अगाडि आउनलाई जमर्को गरेको छु। मैले विराटनगरमा बस्दाखेरि के काम गरेँ गरिनँ तपाईँहरूको आँखा अगाडि छ। विराटनगर आजभन्दा 5-7 वर्ष अगाडि कस्तो थियो, अहिले विराटनगर कस्तो छ, विराटनगरका धेरै आवश्यक, धेरै यहाँका नागरिकहरूले अपेक्षा गरेका धेरै विकासका योजनाहरूलाई सञ्चालन गरेका थिएँ। त्यो नलेज छ मसित र हाम्रो आफ्नो क्षमताले मात्रै सबै कुरा हुँदैन, त्यसमा धेरै फ्याक्टरहरू हुन्छ डेभलपमेन्टमा। त्यो डेभलपमेन्टका पार्टनर्सहरूलाई पनि एउटा कन्फिडेन्समा लिएर विकासका सम्पूर्ण परियोजनाहरू, जनताका आवश्यकताहरू भनौँ न, जनताको मनोविज्ञानलाई बुझेर स्थानीय लेभलमा नेपाली विराटनगरवासीले कस्तो विराटनगर चाहेका छन् र कस्तो विराटनगर होस् भन्ने ड्रिम छ विराटनगरवासीमा र पछिल्लो पुस्ताको, हामी पछिका पुस्तालाई हामी विराटनगर कस्तो विराटनगर हस्तान्तरण गर्दैछौँ त्यसको सम्पूर्ण एउटा खाका मैले यहाँ काम गर्दै गर्दाको बखतमा तयार गरेका थिएँ। मैले अब त्यो बेलामा कर्मचारी थिएँ, मेरो एउटा निश्चित समयमा सरुवा हुन्थ्यो अथवा गराइन्थ्यो, त्यो कारणले त्यो ड्रिम छ मसित। नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर त्यहाँ मेयर जानुभएको छ, उहाँ काङ्ग्रेसको एउटा अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँको विषयमा मैले धेरै टिप्पणी गर्नु हुँदैन, जनताले टिप्पणी गर्छ।
महानगरको एउटा तपाईँ जनता, एउटा मतदाता, तपाईँले पनि त्यो
मतदाताको हिसाबले कुरा गर्नुहुन्छ भने जुन अपेक्षाको साथ हामीले हाम्रो चाहना जे थियो नि, यो 5 वर्षमा जति जुन जुन क्षेत्रमा जसरी अगाडि बढ्नु पर्थ्यो विराटनगर, त्यो कता कता त्यसमा चाहिँ त्यो लक्ष्यलाई भेटेको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँमाथिको आरोप भनेको विराटनगर महानगरपालिका भित्रका सडक र पूर्वाधारहरूलाई गोपाल रेग्मीले भत्काएर धुल्लामे बनाएर उहाँ निस्किएर जानुभयो, उहाँले विराटनगर बनाउनु भएको होइन भत्काउनु भएको हो भनेर आरोप लगाइन्छ।
त्यो धुलामै सुरुमा नगरे भए अहिले तपाईँ जताततै यता ठुला ठुला पिच फुटपाथ पाउनुहुन्थ्यो, ढलको यस्तो व्यवस्थापन हुन्थ्यो, तपाईँलाई सडक पेटीहरू कहीँ पनि विराटनगरमा सडक पेटी थिएन। विराटनगरका सडकहरू कति साँगुरा थिए, कुनै पनि एरियामा तपाईँ पिच भएको सडक पाउनुहुन्न थियो। अहिले विराटनगरको कुन एरिया तपाईँले देख्नुहुन्छ जहाँ चाहिँ पिच भएको छैन? विराटनगरमा हरेक ठाउँमा फुटपाथ छ, हरेक ठाउँमा चिल्ला सडकहरू छन्। त्यति मात्रै होइन, ढलको व्यवस्थापन छ। यो वर्षाबाट जुन पानी जम्थ्यो विराटनगरको, त्यसको चाहिँ ड्रेनेजको व्यवस्थापन भएको छ। विराटनगरको बस पार्क तपाईँले नै मलाई सोध्नुहुन्थ्यो कि यो धान रोप्ने के अरे ठाउँ हो, यो यहाँ चाहिँ धान रोपौँ भन्नुहुन्थ्यो। आज त्यो बस पार्क कस्तो छ तपाईँ हेर्नुहोस्। अब भोलि भर्खरै तारिणी प्रसाद कोइराला स्मृति सञ्चार ग्राम उद्घाटन हुँदैछ। यो पूर्वाञ्चलभरिको एउटा राम्रो तालिम केन्द्र, प्रशिक्षण केन्द्रको रूपमा त्यसलाई विकास गर्ने हाम्रो योजना थियो, त्यो हेर्नु। पुष्पलाल चोकको 3 किलोमिटर बाटो कस्तो थियो तपाईँहरूलाई थाहा छ। त्यो बाटो आज हामी सेल्फी खिच्छौँ। यो विश्रान्ति घाट तपाईँहरू जानुभएको छ, विश्रान्ति घाट आजभन्दा 7 वर्ष अगाडि कस्तो थियो, आज हामी सेल्फी खिच्न त्यहाँ जान्छौँ। कुनै नयाँ मान्छे विराटमा हामी त्यो देखाउन जान्छौँ। यी सबै काम त्यो भत्काउनलाई मात्रै गरेको थियो कि बनाउनलाई गरेको थियो?
भनेको अहिले विराटनगर महानगरपालिकाभित्र जति विकास भएको छ त्यसको त्यो विकासको श्रेय गोपाल रेग्मीले लिने हो।
म मात्रै होइन, मेरो टिम थियो। म एक्लैले मैले गरेँ म कहिले पनि भन्दिनँ। यहाँ समस्या
यहाँको विकासमा राजनीतिक दलको प्रतिनिधिको कुनै भूमिका छैन।
राजनीतिक दलको प्रतिनिधि त्यहाँ हुनुहुन्न थियो, उहाँहरूलाई हामी रिप्रेजेन्टको लागि, सल्लाहको लागि बोलाउँथ्यौँ, तर रेस्पोन्सिबिलिटी त नेतृत्व गर्नेहरूको हो नि।
आज राजनीतिक दलको नेतृत्व तपाईँकोमा हुनुहुन्छ, हरेक स्थानीय निकायमा राजनीतिक दलको नेतृत्व हुनुहुन्छ, तपाईँ हामी किन असन्तुष्ट छौँ केही काम भएन भनेर? यो राजनीतिक नेतृत्व अथवा कर्मचारी तन्त्र भन्दा पनि कुरा के हुन्छ भने तपाईँले स्थानीय स्तरको समस्याहरूलाई समयमै बुझेर त्यसलाई एड्रेस गर्नलाई कति पहल गर्नुभयो, त्यसमा त्यो सबभन्दा ठुलो कुरा हो। विराटनगर महानगरपालिकामा त्यो बेला उपमहानगरपालिकामा हामीले काम गर्नुभन्दा अगाडि र हामीले काम गरेर गइसकेपछिको, मैले काम गरेर गइसकेपछि कर्मचारी तिनै हुन्, गइसकेपछिको अवस्थालाई कम्पेयर गर्नु पऱ्यो क्या। विकासै हुँदैन भने होइन, त्यहाँ त कर्मचारी मात्रै बसे पनि विकास हुन्छ, एउटा लेभलको रेगुलर काम त भइरहन्छ नि। कुनै ठाउँमा बस्ती गयो, त्यहाँ बिजुलीको पोल जान्छ, बाटो जान्छ, त्यो रेगुलर काम गर्नको लागि मात्रै नेता चाहिने होइन क्या। त्यो त कर्मचारीले मात्रै पनि गर्न सक्छ। नेतृत्वले, लिडरसिपले, पोलिटिकल लिडरसिपले नयाँ नयाँ भिजन दिने हो। जनताको, विराटनगरवासीको, युवाको, यहाँको प्रबुद्ध वर्गहरूको, यहाँको आम नागरिकहरूले कस्तो विराटनगर खोजेको छ, त्यो विराटनगर बनाउने कुरामा तपाईँको प्रयास भयो कि भएन त्यसले पनि म्याटर गर्छ। तपाईँले कति प्रयास गर्नुभयो त? आज 5 वर्ष अगाडि निर्वाचित प्रतिनिधि आउनुभन्दा अगाडिको हामीले सबै डिजाइन गरेको, पैसाको जोहो गरिदिएको, स्केच गरिदिएको कामहरू भयो। त्योभन्दा नयाँ काम केही भयो अथवा भएन, भोलि कुनै कोही अरू आएर गर्छ गर्दैन। मैले भनेको के हो भने एउटा त्यो डिटर्मिनेसन पोलिटिकल लिडरहरूमा, भोलि जो मेयर लिडर हो त्यो खालको डिटर्मिनेसन, त्यो खालको भिजन र त्यो खालको सबैलाई समेटेर लाग्ने सर्ने क्षमता। हेर्नुहोस्, यहाँ चाहिँ पब्लिकको काम गर्दाखेरि कुनै पोलिटिकल एजेन्डा लिएर तपाईँ जानु भने काम हुँदैन। हामीले विशुद्ध डेभलपमेन्टको एजेन्डा लिएर जाने हो। डेभलपमेन्टको एजेन्डा लिएर जाँदा सबैलाई साथमा लिएर जाने, सबका साथ भन्छ नि, सबैलाई साथ लिएर जाने हो। मैले एक्लैले भनेर त्यसको केही अर्थ लाग्दैन। मिडियाको साथ, यहाँ मिडिया आम पब्लिकले के भनेका छन् त त्यो त तपाईँलाई थाहा छ नि, मलाई पनि थाहा होला, म त धेरै कुरा बोल्दिनँ, त तपाईँलाई थाहा छ के के छ।
अब तपाईँ मेयरको आकांक्षी भनिराख्नु भएको छ, प्रष्टसँग महानगरवासीले तपाईँले आफ्नो भिजन राख्नु भएन भने तपाईँलाई भोट कसरी देला, टिकट कसले देला?
मेरो सुन्नु सुन्नु सुन्नु, टिकट दिने फरक कुरा हो। मेरो प्रष्ट भिजन के हो भने विराटनगर अहिलेको यथास्थितिमा हामीले जुन विराटनगर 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 गर्व गर्छौँ नि, विकास भन्ने कुरो त्यसको चरम अवस्था के हो भने कसैले पनि भन्न सक्दैन, कसैले पनि भन्न सक्दैन। तर विकासको न्यूनतम जनताको लागि न्यूनतम यो चाहिँ नगरपालिका, एउटा महानगरपालिका न्यूनतम पूर्वाधार यति हुनुपर्छ, न्यूनतम यो लेभलको चाहिँ सुविधाहरू हुनुपर्छ भन्ने त हुन्छ। हामी विराटनगर पछि पऱ्यो किन भन्दैछौँ भन्दा विराटनगरभन्दा धेरै पछाडि परेका त्यो बेलाका सहरहरू, पछाडिका सहरहरू, भर्खर भर्खर बस्दै गरेका सहरहरू आज चाहिँ विराटनगरभन्दा धेरै अगाडि गए। यस कारणले हामी विराटनगरमा केही विकास भएन भन्छौँ। सबैलाई मैले राम्रै गरौँ भन्ने हुन्छ नि, को मान्छेलाई चाहिँ मैले नराम्रो गरौँ भन्ने हुन्छ र? सबैले म राम्रै गर्छु भनेर आउँछन् नि, होइन र? तर राम्रो गर्छु भन्ने इच्छा राख्नु एउटा कुरा हो, त्यो राम्रो गर्न सक्ने क्षमता हुनु अलग कुरा हो। यहाँ त क्षमताको कमी देखिन्छ नि, क्षमताको पनि कमी देखिन्छ, नियतको पनि कमी देखिन्छ। हेर्नुहोस्, सबभन्दा
अब पोइन्ट अर्कोमा छौँ। विराटनगर महानगरपालिकावासीको अहिलेको अपेक्षा के हो?
कम्फर्टेबल सिटी चाहियो विराटनगरलाई। मानिसहरू बसोबास गर्नलाई तपाईँ घरबाट बाहिर निस्किँदा तपाईँको वरिपरि फोहोरहरू न सफा देखियोस् सहर, तपाईँको धारामा राम्रोसँग पानी आओस्, तपाईँको स्वास्थ्य, तपाईँको घरमा कोही बच्चाहरू छन् पढ्न जाँदाखेरि एउटा सामान्य स्कुलमा पनि राम्रो क्वालिटीको पढाइ होस्, तपाईँ घरमा कोही बिरामी भने सामान्य इलाजहरू स्थानीय सरकारले उपलब्ध गराउने स्वास्थ्य सेवा केन्द्रहरूमा इलाज होस्, एक्सरे, इसिजी, अल्ट्रासाउन्ड, इन्डोस्कोपी लगायतका यीहरू सेवाहरू चाहिँ स्थानीय स्तरबाट सञ्चालन भएका ठाउँहरूमा फ्री उपलब्ध होस्। जे सहरमा चाहिँ ज्येष्ठ नागरिक महिलाहरूको लागि यातायातको सुविधा होस् कि ताकि उहाँहरू आफ्नो अस्पताल अथवा अत्यन्त जरुरी कामहरूको लागि जानुहुन्छ भने त्यहाँ चाहिँ स्थानीय स्तरले सेवाहरू उपलब्ध गराओस्, त्यो खालको। र फाइनल्ली के हुन्छ भने तपाईँको IT friendly हुनु पऱ्यो, अनलाइन सिस्टममा काम हो सबै ठाउँमा। कोही पनि मानिसहरू एउटा वार्ड कार्यालयमा म कुनै कुरा लिन जान्छु, म कर तिर्न जान्छु भने त्यहीँनिर अलिकति कर्मचारीले दुःख दिन्छन्, भ्रष्टाचार हुन्छ भन्ने खालको धेरै गुनासोहरू आउँछ। त्यसलाई तपाईँ अनलाइन गरिदिनुहोस् ताकि मान्छेले घर जान, अफिस अफिस जान नपरोस्। त्यस्तो धेरै योजनाहरू छ। हरियाली गर्नुहोस्, वृक्षारोपणहरू गर्नुहोस्, युवाहरूको लागि चाहिँ अहिले तपाईँ देखिरहनु भएको छ, त्यो पुष्पलाल चोकदेखि त्यो घिनाघाटमा भएको स्टेडियम आजको मितिसम्म पनि बनाएको छैन। त्यो बनाउन सकिन्न, 5 वर्षमा बनाउन सकिन्छ।
नेपाली काङ्ग्रेसबाट केन्द्रीय स्तरका नेताहरू पनि विराटनगर महानगरपालिकाको मेयर बन्नका लागि आकांक्षा देखाइराख्नु भएको छ। ती सबैलाई छोडेर गोपाल रेग्मी किन महानगरमा आउने?
गोपाल रेग्मी यस कारणले आउने कि Gopal Regmi has been tested. म टेस्ट भइसकेको छु विराटनगरमा। मैले एउटा कर्मचारीको सुन्नुहोस् न, त्यही त मेयरको त्यही त म सुन्दैछु त, टेस्ट हुनुपर्ने नेगेटिभ पोजिटिभ साइड हेर्नुहोस्।
मेयर पनि टेस्ट हुनुभयो नि
तपाईँ आम विराटनगरका वासी कहाँ जानुहोस्, बुझ्नुहोस्। म योग्य छ, म मात्रै योग्य भने होइन नि, उहाँले पनि आफ्नो कुरा राख्नु, कसैले पनि राख्न पाउँछ। किन आज भीम पराजुलीलाई मात्रै इन्डिकेट गरिरहनु भएको छ? म चाहिँ यसरी भीम पराजुलीलाई टार्गेट गरेर आएकै होइन नि, म चाहिँ योभन्दा बेटर गर्न सक्छु। अबको 5 वर्षमा विराटनगरलाई तपाईँले कल्पना गरेको जस्तै विराटनगर बनाउन नसकेपछि एउटा कम्फर्टेबल सिटीको रूपमा विराटनगर यत्तिको भए ठिक छ, यो यत्तिको सुविधा चाहिँ स्थानीय स्तरबाट स्थानीय सरकारले उपलब्ध गराउनुहुन्छ भने यो चाहिँ ठिक छ। हामी यसलाई चाहिँ सेटिस्फ्याक्टरी होइन, एकदम एक्सिलेन्ट भन्दिनँ म, सेटिस्फ्याक्टरी एउटा जनताले सन्तुष्ट हुने खालको जुन सेवा सुविधाहरू हो, एउटा सहरमा हुनुपर्ने पूर्वाधारहरू, त्यो चाहिँ तयार गर्छु भन्ने मलाई हिजो भीम पराजुलीले के गर्नुभयो कि भएन त्योसँग मलाई सरोकार होइन नि, त्यो त जनताले भन्छ भोलिको दिनमा।
होइन? काङ्ग्रेसबाट तपाईँ राजनीति गर्दै हुनुहुन्छ, काङ्ग्रेसको नेतृत्वमा महानगर छ। अहिले जनतासँग भोट माग्न जाँदै गर्दाखेरि महानगरमा तपाईँहरू 5 वर्षसम्म हुनुहुन्थ्यो, के गर्नुभयो भनेर सोधे भने त्यसको जवाफ दिनु पर्दैन तपाईँहरूले?
त्यसको जवाफ त जुन दिन म भोट माग्न जान्छु त्यो बेला म दिन्छु। हेर्नुहोस्, प्रश्नहरू त धेरै आउँछन्, यहाँ त धेरै आकाङ्क्षाहरू हुन्छन् मान्छेको, सबै आकाङ्क्षा तपाईँले पुरा गर्ने, यो घोषणापत्रको कुरा गर्नुहुन्छ नि, सबै आकाङ्क्षा कसैले पुरा गर्न सक्दैन। घोषणापत्र भनेको त म त्यसलाई बिलिभै गर्दिनँ, घोषणापत्र त चाहिन्छ। तर तपाईँले आजसम्म कुन चाहिँ नेताले बनाएको घोषणापत्र, कुन चाहिँ पार्टीले घोषणापत्रमा जे कुरा लेखेको छ त्यो पुरा गरेको छ, एउटा पनि भनिदिनुहोस् न मलाई।
यही भएर अहिले जनताले नेतालाई विश्वास गर्न छाडेका छन्।
हेर्नुहोस्, नेतालाई विश्वास गर्ने भन्दा पनि एउटा ट्रेन्ड के छ भने नेपालमा अहिले कर्मचारीहरू नेतालाई गाली गर्दाखेरि आफू नेता हुने चलन छ क्या। त्यो ट्रेन्डको विकास चाहिँ हामीले नै गरे हो। जसले ठुलो स्वरले गाली गर्छ नेता र कर्मचारीलाई, त्यसैलाई नेता बनाउनु त हामीले बनाएको हो नि त। हामी त्यस्ता नेगेटिभ कुरा मात्रै गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँले त राम्रो कुरा गर्नु न, हरेक मान्छेमा चाहिँ कमजोरी हुन्छ, हरेक मान्छेमा राम्रो पक्ष, तपाईँ राम्रो पक्ष लिने हो क्या, कमजोरीलाई हेर्ने होइन। तपाईँ उसमा भएको राम्रो पक्षलाई लिनुहोस्, अगाडि बढ्नुहोस्, उसलाई सहयोग गर्नुहोस्। तपाईँ दुनियाँमा हेर्नुहोस् न, सबभन्दा बढी पर्फर्म गर्ने नै कर्मचारीको ब्याकग्राउन्डबाट आएको मान्छेहरू छन्। दिल्लीकै मुख्यमन्त्री हेर्नुहोस् न, अरविन्द केजरीवाल। भारतको अहिलेको विदेश मन्त्री हेर्नुहोस् न, भारतको विदेश मन्त्री त्यहाँको विदेश मन्त्रालयको सचिव होइनन्, IAS अफिसरकोबाट गएको। अरविन्द केजरीवाल त्यहाँको ट्याक्स अफिसर होइन, ऊ पनि IAS officer हो। पर्फर्म हेर्नुहोस् न, तपाईँसँग सुन्नु न, तपाईँसँग त्यो म्यानेजमेन्ट स्किल हुनु पऱ्यो नि।
जो जो जो
म्यानेजमेन्ट भने त हरेक तपाईँको स्रोत र साधनलाई त्यसलाई ट्याक्टफुल्ली म्यानेज गर्ने हो नि। अहिले विराटनगर महानगरपालिका मात्रै होइन, कुनै पनि स्थानीय तहमा भएका प्रशासनिक खर्चहरू त्यसलाई 50% तपाईँ घटाउनुहोस्, त्यसबाट सामाजिक सेवा एउटा अस्पताल खोल्न मिल्छ 5 वर्षमा। तपाईँसँग त्यो खालको डिटर्मिनेसन हुनु पऱ्यो नि, त्यो खालको एउटा सोच हुनु पऱ्यो नि, भिजन हुनु पऱ्यो नि। अहिले स्वास्थ्य क्षेत्रमा जति पैसाहरू खर्च भइरहेछ, अन्नेसेसरी पैसाहरू, त्यो पैसा बचाएर म यहाँ अर्को एउटा अस्पताल खोलिदिन्छु स्थानीय स्तरमा। त्यो तपाईँको त्यो ज्ञान त हुनु पऱ्यो नि तपाईँसँग, त्यो खालको सोच हुनु पऱ्यो नि, र त्यो खालको डिटर्मिनेसन पनि, म यो काम गर्छु भनेपछि गर्छु। विरोध पनि आउँछ, सपोर्ट पनि आउँछ। तपाईँ विरोध आउँदैमा म काम रोक्न थाल्नुमा तपाईँले केही पनि काम गर्न सक्नुहुन्न। तपाईँ जब म चुनाव जितेर गएपछि अर्कोचोटि फेरि मेयर उठ्छु भन्ने सोच्नुभयो भने तपाईँले केही कामै गर्नुहुन्न। किनभने तपाईँले कुनै पनि काम एउटा राम्रो पक्षको काम, राम्रो कामहरू गर्न थाल्नु भने त्यहाँ त त्यसबाट असर पर्ने त केही मान्छेहरू हुन्छ नि, उनीहरूले विरोध गर्न थाल्छन्। विरोध गरेर तपाईँ चुप लाग्नु के काम गर्नु? म एउटा आकाङ्क्षी हुँ र म दावा गर्छु कि अहिले जति सिनमा देखिएका मानिसहरू छन् त्योभन्दा म बेटर गर्न सक्छु, यो मेरो कन्फिडेन्स हो।
अब पार्टीले तपाईँलाई टिकट दिएन नेपाली काङ्ग्रेसले भने अर्को पार्टीबाट अथवा स्वतन्त्र रूपमा महानगरवासीको सेवा गर्नका लागि गोपाल रेग्मी अगाडि आउने सम्भावना कति छ?
त्यो असम्भव कुरा हो। मेरो पार्टी, म पार्टीको एउटा इमान्दार मान्छे हुँ। मैले पार्टीको डिसिप्लिनमा पनि बस्नुपर्छ। कसैले कोही उम्मेदवारलाई दिन्छ भने हामीले उहाँलाई सहयोग गर्ने हो। जस्तो मेरो विचार छ भने मैले उहाँलाई यो यो गर्नुहोस्, यसरी गर्दा राम्रो हुन्छ भने मैले सहयोग गर्ने हो। त्यो लेभलसम्म हामी जान्छौँ। यहाँ त एउटा सिट, एउटा पद हुन्छ नि, 15 जना आकाङ्क्षी हुनुहुन्छ। अब जहाँसम्म अघि तपाईँले मलाई एउटा प्रश्न सोध्नु, मैले जवाफ दिनै बाँकी छ। तपाईँ यत्रो राजनीति गर्ने मान्छेहरू छन्। म 2038 सालको नेवी सङ्घको जिल्ला सदस्य, 2040 सालमा अमृत अर्याल सभापति, म उपसभापति, मिनबहादुर थापा सचिव, नेवी सङ्घको जिल्लाको नेतृत्व गरे मान्छे हुँ। त्यसपछि सबै मैले भनिनँ, 36 सालको जन्म सङ्ग्रहपछि एउटा नैराश्यता थियो, जबरजस्ती भनौँ न कुनै पनि किसिमले बहुदललाई हराइयो, त्यसपछि एउटा नैराश्यता थियो। त्यो नैराश्यताको अवस्थामा सबैले एक एकवटा चाहिँ आफ्नो आफ्नो पेसा रोजे, कसैले शिक्षामा गए, कसैले प्रोफेसर भए, कोही पैसावालाले व्यवसाय खोले, कसैले अस्पताल खोले, कसैले कलेज खोले, कसैले स्कुल खोले, सबैले आफ्नो आफ्नो व्यवसाय गरेका छन्। मैले पनि एउटा व्यवसाय गरेँ, तर म जति दिन व्यवसाय गरेँ त्यो बेलामा पनि पार्टीका हरेक गतिविधिहरूमा म हुन्थेँ, तर हामी नेपथ्यमा हुन्थ्यौँ, किन हाम्रो आचार संहिताले, हाम्रो इथिक्सले हामीलाई दिँदैन थियो कि म झन्डा बोकेर हिँडौँ।
अब यहाँले टिकट पनि पाउनुभयो, महानगरवासीले तपाईँलाई पत्याए पनि भने विराटनगर महानगरपालिकाको मेयर भइसके पछाडि एक वर्षमा तपाईँले गर्ने 5वटा काम के के हुन्?
पहिलो कुरा त म हेर्नुहोस्, धेरै ठाउँहरूमा खानेपानीको असुविधा छ, त्यो गर्छु। फर्स्ट राउन्डमा म पहिला प्रशासनिक र अनावश्यक खर्च कटौती, पहिलोचोटि म बजेट बनाउँछु नि, त्यो बजेटमै म आफ्नो देखाइदिन्छु। मर्निङ सोच the day तपाईँले फिल गर्नुहुन्छ। पहिलो चरणमा म दुईवटा, एउटा नगरपालिकाबाट सञ्चालन एउटा अस्पताल जुन फ्री अफ कस्ट इलाज हुन्छ, त्यो लेभलको इलाजहरू हुन्छ, त्यो एउटा स्थापना गर्नलाई म आफ्नो काम सुरु गर्छु। त्यसको सम्भाव्यता अध्ययन गर्न विशिष्ट वरिष्ठ डाक्टरहरूको एउटा टिम बनाएर उनीहरूलाई त्यो 3-4 महिनाको एउटा टाइम दिएर त्यो यो लेभलसम्मको अस्पताल 10 15 बेड 20 बेडसम्मको एउटा अस्पताल, त्यो अस्पतालमा चाहिने सबै योहरू हुन्छ नि जनशक्तिहरू, त्यसमा चाहिने पैसा, त्यसमा चाहिने औषधिहरूको सबै एउटा खाका तयार गरेर पहिलो काम त त्यो गर्छु। अर्को एउटा बुढानीलकण्ठको स्कुलको तपाईँहरूले थाहा होला र भक्तपुर महानगरपालिका तपाईँलाई थाहा छ, खोपा इन्जिनियरिङ कलेज चलाएको छ, स्कुल पनि चलाएको छ। म त्यहाँ बसेर आएको, मैले देखाएको छु त्यहाँ। त्यो एउटा स्कुल जहाँ चाहिँ ती 50% बच्चाहरू चाहिँ हाम्रो यो विराटनगर नगर क्षेत्रको गरिबका छोराछोरी जो चाहिँ एकदमै एक्स्ट्रा ट्यालेन्ट छ, त्यो बच्चाहरूलाई निःशुल्क पढाउने र 50% पेइङमा त्यो पढाउने, त्यसको एउटा म तयार गर्छु, त्यसको अध्ययन गरेर त्यो 6 महिनाभित्र, हेर्नुहोस् धेरै पनि लाग्दैन, 6 महिनाभित्र त्यो गर्छु। तेस्रो म यहाँको स्टेडियम जुन छ त्यो स्टेडियमको लागि म पैसा बिल एलोकेट गर्छु। त्यहाँ विराटनगरको जुन घिनाघाटको स्टेडियम छ र म दबाब एउटा सिर्जना गर्छु कि केन्द्रीय सरकार र प्रदेश सरकारलाई चाहिँ त्यहाँ लगानी गर्नुहोस् भनेर। खेलाडी खेलकुदको छ। ज्येष्ठ नागरिकहरूको हकमा 3वटा म कामहरू एकदम सुरुकै दिनदेखि सुरु गरिदिन्छु पहिलो बजेटबाट, किन वैशाखमा चुनाव हुन्छ, जेठ असाढमा त तपाईँ नगरसभा गर्नुहुन्छ, 3वटा गर्छु। त्यसमा ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ अस्पताल र उहाँहरूको अन्य सेवाहरू, स्वास्थ्य सेवाहरू लिने ठाउँमा सहज पहुँच भयो भने म नगरपालिकाको तर्फबाट भेहिकलहरूको व्यवस्था गर्छु, ताकि उहाँले त्यहाँ फोन गर्ने बित्तिकै उहाँलाई लिन त्यो भेहिकल जान्छ र उहाँलाई घरसम्म ल्याएर ड्रप गरिदिन्छ। त्यहाँ भएका अन्य उहाँहरूलाई गर्नुपर्ने सपोर्टहरू सँगसँगै योभन्दा अगाडि म यहाँ बस्दै गरेको ज्येष्ठ नागरिकहरूको आँखाको यो तपाईँलाई मोतियाबिन्दुको निःशुल्क हामी हरेक साल दुईचोटि गर्थ्यौँ नगरपालिकाको तर्फबाट। मैले विराटनगर आँखा अस्पतालसँग एग्रिमेन्ट गरेको थिएँ। सालको दुईचोटि चाहिँ शिविर चलाएर जति पनि मोतियाबिन्दुको अपरेसनहरू गर्नुपर्ने, जसको गर्नुपर्ने त्यसलाई औषधि दिने, जसको गर्नुपर्छ त्यसलाई निःशुल्क हामीले त्यो सालको दुई पटक गरेका छौँ। महिलाहरूको हकमा तपाईँको जुन नगरपालिकाको तर्फबाट जति पनि यो पाठेघर सम्बन्धी महिलाहरूको अर्को जुन एउटा यो प्राकृतिक भनौँ नेचरले नै उहाँलाई विभिन्न किसिमको चाहिँ यो छ नि उहाँहरूको समस्याहरू आउने हो, त्यो खालको त्यसको इलाजको लागि म पहिले त्यो गर्छु। बाँकी रोड बनाउने, रोड सफा गर्ने यी रेगुलर काम हुन्। मैले भए पनि हुन्छ, मैले नभए पनि हुन्छ। म हुँदा अलिक प्रभावकारी होला, म नहुँदा अलिकति प्रभावकारी नहोला, त्यो सबैले गर्छन्। हेर्नुहोस्, यी नै कामहरू गर्ने हो कि।